नमस्कार, मेरो नाम चाहिँ इन्द्रबहादुर सापकोटा, घर चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 1 दुर्गा नम्बरमा पर्छ। 2078 सालमा चाहिँ यो मधुबन नगरपालिका कृषि शाखा हाम्रो प्राविधिक एकजना भनौँ न एकराज ओली र एकजना अर्को के सर पनि हुनुहुन्थ्यो। उहाँहरूकोले चाहिँ एउटा कार्यक्रम हाल्नु प्लानिङ गर्नुभयो र कार्यक्रम माग गऱ्यो र नौलो खेती यहाँ जनावर पनि लाग्ने, अब अरू खेती खालि बाली खान नपाइने, अनि यसो विचार गरौँ त भनेर नमुना रूपमा यो लगाइयो 78 सालमा। त्यसपछि त्यतिखेर चाहिँ हामी एउटा समूह बनाएका थियौँ क्या, समूह बनायो, समूहमा लगाइयो, सबै समूहमा लगाइसकेपछि अब यही थियो। अब तपाईँको 25जना समूह थियो, अब केही औजार सौजार पाएँ, अब त्यति चाहिँ समूहमा चाहिँ सक्षम भएन।
ए, कतिजनाले गर्नुहुन्छ अहिले?
अनि त्यतिखेर 25जना थियौँ र समूहमा पनि थियो र यतिमै गरेका थियौँ। अनि त्यतिखेर चाहिँ क्षेत्रफल यति नै हो, त्यतिखेर समूहमा गरेको थियो।
यति जग्गामै?
त्यसपछि कस्तो हुँदो रहेछ भने प्रत्येक वर्ष चाहिँ मैले चाहिँ गरिरहेको छु। अहिले चाहिँ एकलोटी गर्छु मैले आफ्नो, मेरो जमिन पनि आफ्नै हो, बिउ पनि आफै बेर्ना राख्छु र ठ्याक्कै सिजन आएपछि सिजनमा लगाउने काम गर्छु।
ए,
यो 78मा समूह लगायो, 79 80 81, अहिले चाहिँ एकलोटी मैले लगाइरहेको छु।
79, 80, 81, 3 वर्ष भयो।
80 81 भयो। भनेपछि अहिले अब लगभग अरू 3 बाली खाने बेला यो एक बाली हुन्छ तयार। गत वर्ष चाहिँ अलिकति हाम्रो यसको समूह नै भएन र मैले चाहिँ अलिक सस्तोमा बेचेँ क्या, अलिक घाटा पनि भयो। एकराज ओलीले चाहिँ सरले चाहिँ मैले चाहिँ 120देखि 100सम्म बेच्नुभएको छ प्रति केजी, मैले चाहिँ 60-70मा दिइदिएँ भएका भयो, 4 रुपियाँ पनि बिक्री भयो।
ए,
परार साल चाहिँ यो राजापुर महोत्सव लागेको थियो, त्यहाँ पनि स्थल लगिदिनु भएको थियो।
कति महिना लाग्छ सर यसलाई तयार हुन?
यसको चाहिँ तपाईँको 8-9 महिना लाग्छ, 9-10 महिना लाग्छ यसलाई एक वर्ष तयार हुनलाई।
8-9 महिना। ए,
अनि यसमा चाहिँ तपाईँको अनि पहिलो वर्ष चाहिँ कस्तो भयो भने अब सिमल तरुल भने प्रायः जसो कसैले नै यहाँ थाहा पनि थिएन, कस्तो हुन्छ अनुभव पनि थिएन।
बिक्री गर्न कतिको गाह्रो छ कि मजाले बिक्री हुन्छ?
यो गाउँ एरियादेखि लिएर मेरो त 8 नम्बर चारतालसम्म लगभग लगभग बजारीकरण भइरहेछ र सबैले यस्तो हुँदो रहेछ भनेर खाएर टेस्ट पनि गर्नुभएको छ र माग पनि भइरहेछ क्या। तपाईँको अब मेहनत गरेको छ, घरपालुवा गोठेमल हालेको छ र राम्रो छाँटकाँट गरेको छ भने चाहिँ 2-3 क्विन्टल त कहीँ पनि जाँदैन, 4 क्विन्टलसम्म फल्छ यो।
ए, 4 क्विन्टलसम्म।
यदि बँदेलले खाएन, मुसाले खाएन भने अब यसमा भए मापदण्ड अनुसार पुरै सक्षम भयो भने चाहिँ 3-4 क्विन्टल चाहिँ फल्छ।
हजुरले कतिसम्म फलाउनु भएको छ?
अब यसो पहिलोचोटि चाहिँ हामीले कस्तो भयो भने समूहमा पनि लगाइयो, त्यतिखेर गोठेमल हालियो, धेरै हालियो, सबैले रोप गरियो, राम्रो फलेको थियो, लगभग 4-5 क्विन्टल फलेको थियो। अब विदेशतिर तपाईँ त्यो यो बङ्गालतिर हेर्ने हो भने बुटा यदि अग्ला हुँदैन, अलि होचो हुँदैन, तर कस्तो छ तिनीहरू यस्तो हल्लायो भने जुरुको उठाले आउने खालको बलौटे माटो
बलौटे माटो।
चाहिन्छ। जस्तो अब अलिअलि हल्लाउनु पर्छ, यस्तो यस्तो हल्लायो जुरुक्क तान्यो भने सट्टै आइहाल्छ, त्यो यति लामो यस्तो यस्तो हुन्छ, सट्टै आइहाल्छ। त्यसले गर्ने भनेको बँदेल र मुसा दुईवटा चिजबाट बचाउनुपर्छ।
ए,
मुसा त लागेछ, मुसालाई चाहिँ अब को कोले दाइहरूले चाहिँ ओद्रा थापेर मारिरहनुपर्छ। बँदेल चाहिँ अहिले छिरेको छैन। गत वर्ष धेरै त्यही नै घाटा लाग्यो मलाई, लगभग लगभग 50 किलोभन्दा बढी नै नोक्सान भयो, हावा पनि आयो ढाल्यो, त्यसरी चाहिँ मुसा पनि लाग्यो, ढलेपछि त पुरा झ्याम्मा हुन्छ, बँदेल आउने मुसा आउने, त्यस्तो नोक्सान गरायो।
अग्लै हुने रहेछ।
अब औलो अब यसो भन्ने हो भने त मेरो डबल होला, 10 फिट त भक्कै छ यो। अब कस्तो हुन्छ भने यसो हामीले प्राविधिक अनुसार हामी के गर्छौँ भने यो सानैमै छाँटकाँट गर्नुपर्ने हो। योमा 3टा 4वटा पनि छ क्या, हामीले एउटा दुईवटा मात्रै राखेर एउटा काटिदिनु पर्ने हो पहिल्यै। कतिपय 4वटा कसमा 5वटा पनि छन्, यसले पनि झ्याम्मा पनि भयो।
ए, लगाउँदाखेरि कसरी लगाउनु पर्छ?
यसलाई लगाउँदाखेरि कस्तो भने तपाईँको दूरी हुनु पऱ्यो, तपाईँको 1-1 मिटरको दूरी, यसो 1 मिटर यता 1 मिटर हुनुपर्छ लगाउने बेला। त्यो उखु चाहिँ कस्तो लगाउँछ भने उखु चाहिँ सुताएर लगाउँछन्, काट्यो सुताएर लगाउने हो।
हजुर।
यसो चाहिँ तपाईँको 1 फिटमा 3टा आँख्ला हुन्छ, जस्तो यो एक आँख्ला भयो, 2 3, यति यति काट्यो भने 3टा आँख्ला हुन्छ। 3टा आँख्लामा चाहिँ एक आँख्ला चाहिँ गार्ने, दुई आँख्ला चाहिँ माथि राख्ने, जमिन मुनि माथि ठ्याक्क ठाडो पारेर गार्ने भने डाँठे लगाउने भने उखु खुजी पनि डाँठे गाँठे लगाउँछन्, त्यसलाई सुताएर लगाउँछन्, यसलाई ठाडो लगाउनुपर्छ।
ए, डाँठ नै लगाउने हो। ए,
अनि अब त्यसको चाहिँ कस्तो छ भने अब यसको राम्रो छ, जनावर लागेन भने त बचाइयो भने बचाउनु पऱ्यो, तपाईँ के के तार टाङ्नुपर्छ, के भुत्लो सुत्लो डढाउनुपर्छ, मुसा लगाउनुपर्छ भने चाहिँ राम्रो छ यसको। यो वर्ष चाहिँ अब चेक गरेको छैन मैले, अब चाहिँ चेक गर्छु। खन्ने मौसम भनेको पुस 15देखि खन्ने सुरु गर्ने हो। यसको चाहिँ बजार अहिलेको नै अब कस्तो छ भने अब खाना त यो भएसम्म जहिले खाए पनि भयो।
पुस 15देखि।
अब त्यसमा अब महिना नपुग्ला होइन, महिना पुगेन भने चाहिँ
खनेर हेरौँ न।
महिना नपुग्यो भने त हल्का फुल्का बाख्राले पनि खान्छन् यस्तो घाँस।
बिस्तारै कोट्याउँदै पत्ता लगाउनु पऱ्यो यसको फल कतातिर गएको छ। अहिले ग्वाज्जा हानिदिने भने त्यो कट्टा काटिहाल्छ कि त्यो, अनि यसो कोट्याउँदै जाने भने त्यो कतातिर गएको छ त्यो, त्यही अनुसारले चाहिँ त्यत्रो टुटेर पनि यत्रो छ। यो सबै एउटै रुखको अब यो हेर्नु, पुसको लास्टमा हामीले बल्ल यो पुस लास्टमा खन्छौँ।
हजुर।
यो टार्गेट भनेको माघी मेलाको लागि त हो नि। अब यो खनेर भ्याइसकेपछि ल अन्तमा चाहिँ आफूलाई कति आवश्यक पर्छ अथवा कति अन्त माग्छ त्यो अनुसारले ठ्याक्क यसको यहाँबाट काट्ने डाँठ पुरै ठ्याक्क डाँठ काट्यो पुरै। अनि ठ्याक्क तपाईँको अब जहाँ बढी चिस्यान हुन्छ, चिस्यान भएको ठाउँमा चाहिँ यस्तो गरी खाल्डो खन्ने, कति आवश्यक छ गाडिदिने,
मर्दैन?
मर्दैन। तपाईँको तुरन्त तपाईँको सट्ट यहाँबाट काट्यो, सर यो बाख्रा झाऱ्यो भने नझारे पनि सट्ट काट्यो, कति आवश्यक छ मुठो पारेर गच्छ गाएर यसरी माथिसम्म माटो राखिदियो। अनि ठ्याक्क लगाउने बेला त्यसको जति बिउ भयो।
ए, बिउ जति पनि हुन्छ त्यसो भए।
अनि तपाईँको अब यसैबाट 1 2 3 4वटा बिउ यसैबाट आइहाल्छ।
बिउ कसरी बेच्नुहुन्छ कसैलाई चाहियो भने?
बिउ भनेको तपाईँको 1 2 3 4 5 1 यति भनौँ न, आधा फिटको तपाईँको 10 रुपियाँ, यसको आधा फिटको 10 रुपियाँ पर्छ प्रति पिस।
ए हजुर।
मजाले लगाउनुहोस्, गोठेमा हाल्नु पऱ्यो। यसमा युरिया सिउरिया अब भन्छ, तर मैले चाहिँ पोटास चाहिँ हालेको हो मैले, किरा नलागोस् भनेर पोटास चाहिँ
अरू मल के के हाल्नुहुन्छ लगाउने बेला?
सबभन्दा भएसम्म त गोठे मलै हाल्ने। अब गोठे हामीले यो पहिला यो के भन्नु, यो जैविक मलहरू हालेर यो अथवा यो बिसाती मल हालेर चाहिँ बिगारी आउँछ खेत। अब सकेसम्म त बाख्राको मल हालेको छ मैले, त्यसमा चाहिँ हल्का युरिया, डिएपी र पोटास पनि हालेको छु। अनि धेरै चाहिँ पछि परेन, मैले हालेको छैन।
पछि मल हाल्नुपर्छ कि
एकैचोटि सुरुमा लगाउने हालियो, सर हाल्यो, त्यसपछि चाहिँ अनि त्यो एकचोटि जब हामीले यो गोड्छौँ नि, सरसफाइ गऱ्यो, त्यसपछि गोटो माटो उजाउ लगाउँछौँ, सर पानी हालिदियो।
लगाउने बेला मात्रै? दुईचोटि सिँचाइ गर्ने? हजुर,
त्यसपछि हेरिरहनु पऱ्यो, अब कहीँ ढल्छ, अब कहीँ 3-4वटा हाँगो छ भने त्यसलाई काटेर दुईवटा मात्रै राख्नुपर्छ। मैले राखेन, अब जति थियो त्यति नै छोडिदिएँ, दुईवटा मात्रै राख्ने भन्छ, यस्तो दुईवटा रहनु पऱ्यो क्या। यो चारवटा पिस छ, यो दुईवटा काटिदिने।
दुईटा मात्रै राख्नु पर्यो।
जस्तो यो दुईवटा छ नि, यो ठिक छ, यो चारवटा छ नि, यो चारवटा दुईवटा फालिदिने। यो गऱ्यो भने के भने पातलो हुन्छ र यो बाक्लो पनि हुँदैन र ढल्न पाउँदैन। तपाईँको चारवटा छ, यो अहिले बोरी बोट भयो भने सट्ट फालिदिन्छ र अनि नोक्सान चाहिँ हुन्छ। त्यो भन्ने कुरो अब जति सिकाएको बराबर त अब सबैले पुरा गर्नै सक्दैन, त्यति नै। अब लगाउनु तरिका तपाईँको कहिले चैत वैशाख यसै कुनै एउटा मौसममा ठ्याक्क तपाईँको पहिला मलहरू गोठ हामीले प्रायः जसो गोठे मलै हाल्छौँ, सर हालेर जोत्यो, अनि त्यसको 2-4 दिन राख्नुपर्छ, त्यो मल पुगिन्छ के हुन्छ। त्यसपछि तपाईँको बेर्ना चाहिँ 1 फिटको भनेको 3वटा आँख लगाउनु पऱ्यो, भनेको 1 2 3 यतिदेखि यति 4 5 यति हुनु पऱ्यो एउटा, यति भयो भने एउटा बेर्ना पुग्यो। अनि ठ्याक्क रसी लगाएर सुई लगायो। अब राम्रो सो देखाउनु छ भनेपछि राम्रो देखायो, यता पनि सिधा यता पनि सिधा, र जहिले पनि घाम पार्ने तरिकाले लगाउनु पर्छ। र यो चाहिँ 1-1 मिटरको दूरी भन्छ, किनभने पछि लगाइसकेपछि सर तपाईँको पानी हालिदिने, यता 1 मिटर यता 1 मिटर लगायो पानी हालिदियो।
एक एक मिटरको दुरीमा लगाउने।
हालिसकेपछि तपाईँको अब समथिङ 3 महिना 2 महिना पुगेपछि फेरि यसलाई आलुको माटो उगाएर लगाउँछ, यसरी माटो उगाएर लगाएर यसरी ड्याङ बनाउने हो।
लगाउने बेला ड्याङ बनाउने कि
ड्याङमै लगाउने, पहिला पनि ड्याङ यस्तै ड्याङमा लगाउने हो, यता पनि सिधा यता पनि सिधा लाइन गरेर ड्याङमा लगाउने हो। अनि अब झारबाट पलाउँछ, फेरि त्यही माटो गोरेर अझै अग्लो गराउने फलाउनु लागि एकदम हिसाब गरेर तपाईँ त्यसपछि सर पानी हालिदिने, त्यसपछि चाहिँ दुईपल्ट पानी हाले पुग्यो।
दुई पटकसम्म पानी हाल्नु पर्यो?
हाल्नु पऱ्यो। तपाईँको धेरै पटक पानी हाल्ने भने यो अलिक चिसानो भयो भने फेरि पाक्दैन, र यसमा मैले पानी हालेको छैन, सुरुमा हालेँ एकपटक, दुईपटक मात्रै, बढी पानी पनि हालेन।
ए, चिस्यानको आवश्यकता पनि छैन त्यस्तो।
चिसानो आवश्यकता पनि छैन, चिसै छ पनि, यो पानी हालेकै छैन, यो 4 महिना भयो 3 महिना पानी हालेकै छैन। त्यही भएर चाहिँ यो जनावर लागेन भने चाहिँ 4 क्विन्टल कहीँ पनि जाँदैन कट्ठामा।
ए
यस्तै तरिकाले फल्यो भने त तपाईँको भइगयो त। गत वर्ष मेरो धेरै नोक्सान भयो, तपाईँको लगभग लगभग समथिङ 100 भोट नोक्सान भएको थियो। बँदेल, हावाहुरी, हात्ती, हात्ती पनि सिधै हिँडिदियो क्या यसरी, अनि पुरा झुप्टी भयो, त्यो मुसाले पनि धेरै नोक्सान गरायो। फेरि अब हामी बेच्ने उसको व्यापारीको पनि चमाउने भयो भने उहाँले सस्तोमा बेच टेस्ट। अब यसो खाने बेला कस्तो गर्नुपर्छ भने यसलाई तपाईँले ठ्याक्क पिस पिस बनायो, यसलाई यस्तो पिस बनाउने, यसलाई अब तिनवटा पिस बनाउने, यहाँदेखि यसलाई फालिदियो, तिनवटा पिस बनायो, च्याट्ट बिचबाट चिर्ने अनि सट्ट बोक्रा उक्काइदिने। बोक्रामा स्याट्ट यस बाहिरको रातो भाग फाल्ने अनि ठ्याक्क यो भित्रको सेतो भागमा चाहिँ तपाईँको ठ्याक्क प्रेसर कुकर अथवा देप्ची हावा नजाने ठाउँमा ठ्याक्क हाल्यो, अलिकति कता बिटमा नलागोस् भनेर तेल अथवा घिउ के स्वाद खानु छ, यसकै स्वाद खाने हो भने चिनी हाल्नु परेन होइन, यसकै स्वाद के गर्ने भने नुनिलो खाने हो भने हल्का नुन छर्किदिने, गुलियो खानु मन लाग्यो भने हल्का गुलियो छरिदिने, यसकै टेस्ट खाने भने केही पनि नहाल्ने।
चिनी
तपाईँको सिर्फ तपाईँको तेल लगाइदियो भाँडामा नचप्टे भनेर तपाईँको 5 लिटरको कुकरमा लगभग आधा पाउ पानी, आधा पाउ पानी भनेको अब कुकरमा यो भरि भयो भने अलिकति नभरि भयो भने त्यसमा आधा पाउ पानी हालिदियो नि, सिटी लगाइदिने, 2-3 सिटी लगाइदिनु भयो भने त्यसपछि पाक्छ।
5 लिटरको कुकरमा पाक्छ।
यदि कसैको अब सुगर हुन्छ, अरू अरू क्यान्सर अरू कुन धेरै किसिम हुन्छ, अब त्यो त हामीले अब प्रणाली नगरेको भनेको चिज मात्रै हो, तर सबभन्दा सुगर भएकोलाई एकदम फाइदा भएको, तर उसलाई चाहिँ एकदम सफासँग धुने, यो चाहिँ यो मात्रै यो फाल्ने, यो कत्ला यो रातो चाहिँ नफाल्ने, यो हल्का तित हुन्छ, यसले गर्दा चाहिँ एकदम राम्रो सुगरको लागि।